नमस्ते सबैजनालाई। आज हामी ग्रेड 11 को एरोमेटिक हाइड्रोकार्बनमा बेन्जिनको जनरल मेथड अफ प्रिपरेसन र बेन्जिनका केमिकल प्रपर्टिजहरू, एडिसन रियाक्सन र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू हामी यो समरीको रूपमा ओभरअल बेन्जिनको ओभरअल भ्यू हेर्दैछौँ। सो स्टार्ट गरौँ। यो म्याप रियाक्सन देखाइरहेको छु मैले। स्टार्ट गरौँ, बेन्जिन कसरी बन्छ। सो जब सोडियम बेन्जोइटलाई NaOH र CaO को प्रेजेन्समा हिट गरिन्छ, यसलाई सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सन पनि भन्छौँ। त्यहाँबाट अब बेन्जिन बन्छ। अब जब फेनोललाई, when phenol is reduced by zinc dust in presence of heat, there is a formation of benzene. क्लोरोबेन्जिनलाई पनि यदि lithium aluminium hydride reducing agent use गरियो भने बेन्जिन बन्छ। अर्को कुरा, निकेल अथवा एल्युमिनियमको प्रेजेन्समा हामीले यदि बेस इन्ट्रोड्युस गऱ्यौँ भने पनि बेन्जिन बन्छ। अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन, एसिटाइलिनलाई जब रेड हट कपर ट्युबसँग पास गरियो अथवा आइरन ट्युबबाट पास गरियो भने साइक्लिक पोलिमराइजेसन रियाक्सन भएर बेन्जिन बन्छ। अब यसलाई गिग्नार्ड रिएजेन्टबाट पनि हामी बेन्जिन बनाउन सक्छौँ। जब क्लोरोबेन्जिनलाई म्याग्नेसियमसँग ट्रिट गर्यो भने फिनाइल म्याग्नेसियम क्लोराइड बन्छ। After treating it with water, it is going to make benzene. So यसरी हाम्रो method of preparation of benzene छ। अब त्यसपछि बेन्जिनको रियाक्सनहरू चाहिँ एडिसन रियाक्सन, यसले ड्रास्टिक कन्डिसनमा यदि टेम्परेचर क्याटालिस्टहरूको युज भयो भने एडिसन रियाक्सन पनि दिन्छ। Although the characteristic reaction of benzene is electrophilic substitution reaction. So addition रियाक्सनमा चाहिँ जब H2 हाइड्रोजिनेसन रियाक्सन अन्तर्गत पर्छौँ, जब H2 hydrogenated गरियो इन प्रेजेन्स अफ निकेल अथवा प्लेटिनियम क्याटालिस्ट, साइक्लोहेक्जेन भन्छ, साइक्लोहेक्जेन भन्छ। अब यहाँनिर यसलाई पार्सियल रिडक्सन पनि भन्छौँ, सेलेक्टिभ रिडक्सन पनि भन्छौँ। सेलेक्टिभ रिडक्सन किन भन्छौँ भने एडिसन अफ हाइड्रोजन भनेको रिडक्सन हो। यदि सोडियम अथवा लिक्विड सोडियम र लिक्विड एमोनियाको प्रेजेन्समा यदि हाइड्रोजिनेसन गर्छौँ भने त्यतिखेर साइक्लोहेक्जा 1,4 डाइएनई भन्छ, कम्प्लिटली साइक्लोहेक्जेन बन्दैन। अब अर्को इम्पोर्टेन्ट रियाक्सन भनेको Cl2 in presence of sunlight, यहाँनिर फ्री रेडिकल एडिसन रियाक्सन हुन्छ र बेन्जिन हेक्जाक्लोराइड बनाउँछ। र यसको इम्पोर्टेन्ट काम भनेको पेस्टिसाइडमा तपाईँहरूलाई एकदमै सोध्छ, इन्सेक्टिसाइडको रूपमा यो युज हुन्छ benzene hexachloride. When benzene is treated with chlorine in presence of sunlight, it is going to make benzene hexachloride. अर्को एउटा इम्पोर्टेन्ट एडिसन रियाक्सनमा ओजोनोलाइसिस पनि पर्छ। ओजोनोलाइसिसलाई एउटा अर्को दुईवटा कुरा मैले यहाँ लेखिदिएको छु। Reductive ozonolysis, that is in presence of zinc र H2O को केसमा भयो भने यसले ग्लाइकोक्जेल बनाउँछ। अनि यदि अक्सिडेटिभ ओजोनोलाइसिस भयो भने यसले अक्जालिक एसिड बनाउँछ। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, जो चाहिँ बेन्जिनको क्यारेक्टरिस्टिक रियाक्सन हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जस्तै क्लोरिनलाई AlCl3 को प्रेजेन्समा हिट गरियो भने क्लोरोबेन्जिन बन्छ, क्लोरोबेन्जिन बन्छ। र यतिखेर जनरेट भएको इलेक्ट्रोफाइल क्लोरोनियम आयोन हो। यो चाहिँ एमसिक्यूको लागि कहिलेकाहीँ सोधिरहन्छ, which electrophile is generated when benzene is chlorinated in presence of anhydrous AlCl3. So reaction condition एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु होला, एनहाइड्रस कन्डिसन हुनुपर्छ। सो जब नाइट्रेसन गरियो भने बेन्जिनलाई कङ्क HNO3 र H2SO4 को प्रेजेन्समा टेम्परेचर यदि लेस देन 60 डिग्री भयो भने नाइट्रोबेन्जिन बन्छ र यहाँनिर इलेक्ट्रोफाइल NO2+ हुन्छ। अब मेकानिजम अहिले 11 क्लासमा पढ्दैन, तैपनि बुझ्नु होला। NO2+ is going to be a electrophile in this electrophilic substitution reaction. When benzene is treated with conc HNO3 in presence of H2SO4 as a catalyst and the temperature is less than 60 degree Celsius, nitrobenzene is obtained. यदि टेम्परेचरको कन्डिसन बढी भयो भने, ग्रेटर देन 90 भयो, लेस देन 100 भयो भने त्यतिखेर चाहिँ डाइनाइट्रो बेन्जिन भन्छ। अब टेम्परेचर यदि बढी, अझै बढी भयो भने त्यतिखेर ट्राइनाइट्रो बेन्जिन भन्छ र नाइट्रो ग्रुप चाहिँ मेटा पोजिसनमा गएर बस्छ। अब जस्तै सल्फ्युरिक एसिडसँग यसलाई ट्रिट गर्दाखेरि बेन्जिनलाई बेन्जिन सल्फोनिक एसिड भन्छ। यो पनि एउटा इम्पोर्टेन्ट छ। अर्को एउटा important reaction Friedel Craft alkylation reaction. Friedel Craft अल्काइलेसनमा के हुन्छ भनेपछि बेन्जिनलाई जब एनहाइड्रस AlCl3सँग CH3Cl हेलोअल्केनसँग ट्रिट गरिन्छ, त्यो टेम्परेचर कन्डिसनमा यसलाई हिट गर्यो भने अल्काइल बेन्जिन बन्छ। अहिले मैले यहाँ स्पेसिफिक रियाक्सनमा CH3Cl राखेको छु, त्यही भएर यहाँनिर methyl benzene that is toluene बनेको छ। अब एसाइलेसन रियाक्सनमा के हुन्छ? फ्राइडल क्राफ्ट एसाइलेसनमा भनेपछि when benzene is heated with acid chloride अथवा acid anhydride in presence of anhydrous AlCl3, remember the condition anhydrous, anhydrous नै हुनुपर्छ। The product will be acyl benzene or acetophenone. यो केसमा चाहिँ एसिटोफिनोन भन्छ, यसलाई एरोमेटिक किटोन पनि भन्छ है। अब त्यसपछि बेन्जिनको एउटा रियाक्सन अझ बाँकी रहेको छ, त्यो अक्सिडेसन रियाक्सन हो। सो अक्सिडेसन अफ बेन्जिन, अब बेन्जिन भनेको पनि हाइड्रोकार्बन हो। यो हाइड्रोकार्बनलाई हामीले अक्सिजनको प्रेजेन्समा 15वटा अक्सिजन, 15 मोल अफ अक्सिजन छ, ब्यालेन्स गर्दाखेरि आफै थाहा हुन्छ यो कुरा। अक्सिडेसन गर्यो भने H2O र CO2 दिन्छ along with the evolution of energy. एउटा इम्पोर्टेन्ट रियाक्सन हो, त्यही भएर हाइड्रोकार्बनहरू सोर्स अफ एनर्जी हुन् भन्ने कुरा हामीले अल्केन, अल्किन, अल्काइन पढ्दाखेरि पनि बुझेका छौँ। र अर्को कुरा, बेन्जिनलाई क्याटालाइटिक अक्सिडेसन गरियो भने भिनाडियम पेन्टोक्साइड 300 डिग्रीसम्म टेम्परेचर मेन्टेन गरियो भने फेनोल बन्छ। र यदि त्यही in presence of vanadium pentoxide यदि टेम्परेचर कन्डिसन 500 डिग्री पुर्याइयो भने म्यालिक एसिड बन्छ। सो म्यालिक एसिडबाट वाटर मोलिक्युल लस भएर म्यालिक एनहाइड्राइड बन्छ, म्यालिक एनहाइड्राइड। यो भयो हाम्रो बेन्जिनको ओभरअल म्याप रियाक्सन। यो एकदमै जान्न जरुरी छ तपाईँहरूलाई। कन्भर्जन एउटा कम्पाउन्डबाट अर्को कम्पाउन्डमा कसरी कन्भर्ट गर्ने, अर्ग्यानिक कन्भर्जनहरूमा यो सबै रियाक्सन याद हुन जरुरी छ। जस्तै तपाईँहरूलाई के सोध्छ भने how you are going to obtain phenol from sorry toluene from phenol भन्छ। अब त्यतिखेर तपाईँहरूले के गर्नु पर्यो, सुरुमा यो फेनोललाई बेन्जिनमा कन्भर्ट गर्नु पर्यो by using zinc dust or by soda lime decarboxylation, any one of the following method. अनि त्यसपछि त्यो बनेको बेन्जिनलाई you need to go for Friedel Craft alkylation reaction in order to get toluene. In the same manner तपाईँहरूले यो अर्ग्यानिक कन्भर्जनमा यी सबै रियाक्सनहरू एकदमै फ्रिक्वेन्टली युज हुन्छन्। So best of luck, thank you.